आर्मी पुलिस भएकाहरू फर्केर घर आउँदाखेरि व्यापक काम गर्ने, कति काम गर्ने यिनीहरू, म गएर बसे त हुन्छ भन्ने लाग्थ्यो होइन। मलाई नि अब त्यस्तै फाल्तु हुँदाखेरि त होइन साइको हुने के, के गर्नु त, बिरामी छैन, बिरामी हेर्ने हो, बिरामी आउँदैन होइन, दिनमा एउटा पनि बिरामी आइदिन्न, 20-25 जना बिरामी हेरेको, गर्ने कि उपाय त केही छैन नि त होइन, सर्भाइभै गर्नु कस्तो के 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 हुने के होइन, आएको समय यार, कहिले चिलाउने होइन, कहिले रिस उठ्ने, कहिले टाउको दुख्ने, कस्तो कस्तो हुन्छ, कस्तो कस्तो हुने के यो काम नपाउँदाखेरि। अनि अब तलब आएछ, रिल्याक्ससँग बसिन्छ, मौज गरिन्छ भन्ने खालको फेरि मेरो फिचर फेरि त्यस्तो छैन होइन। म फेरि जति सक्यो बिरामी हेर्ने होइन, दिनमा 100 जना बिरामी आउँछन् भने म बरु नखाएर नउठेर कुर्सीबाट पिसाब फेर्न पनि नउठेर म बिरामी हेर्थेँ मान्छे हुँ, मलाई त्यति मनपर्छ क्या जेन्युन बिरामी हेर्न है। फेरि यहाँ कोही बिरामी बन्न बिरामी जस्तो बनेर आउँछन् होइन, त्यस्ता फेरि च्याप्प पक्रिहाल्छन्, त्यस्तालाई देखेर चाहिँ मलाई लास्ट रिस उठ्छ मेरो चाहिँ, कहाँ कहाँबाट रिस उठ्छ उठ्छ है, लास्टै के यति रिस उठ्छ कुरै छोडिदिनु। मलाई मिल्ने जस्तो भइदिए भए मैले दुई झापड हानेर पठाइदिन्थेँ, अन्त त्यस्तोसम्म हुन्छ होइन। त्यो बिरामी बन्ने हुन्छन् क्या, त्यो बिरामी बनिदिने, ए त्यहाँ गएर यस्तो चिज पाइन्छ, यो चिज ल्याउनुलाई म यस्तो बिरामी बनेर जान्छु भन्ने खालको नियतले आउँछन् बिरामी मान्छेहरू। त्यस्तोहरूलाई देख्दाखेरि चाहिँ होइन झ्याम्मै हानिदिनु मन लाग्छ क्या मलाई। तर जेन्युन बिरामी आएछ, दुःख पाएर आएछ होइन, बिरामी हो, उसको बोलीमै त्यो एउटा दुःख हुन्छ है, त्यसको भावनामै के हुन्छ, म सन्चो हुन पाए हुन्थ्यो भन्ने एउटा यस्तो भावना हुन्छ। त्यस्तो खालको बिरामी आयो भने मायाको छ होइन, भगवान्लाई बोलाएर ल यसको उपचार गरिदेऊ भन्न मिल्ने हुन्थ्यो, म त्यतिसम्म गर्ने मान्छे हुँ क्या। र अहिलेसम्म मैले उपचार गरेकोमा यो बिरामी जेन्युन हो, यसलाई मैले सन्चो गराउनुपर्छ भनेर औषधि गरेकोमा घमण्डका साथ भन्छु मैले होइन, कसैले विचार गर्न आए पनि हुन्छ बिरामी भएको बेला है, सन्चो नभएको भन्ने चाहिँ छैन है, तर मात्र त्यो मसँग बिरामी बनेर आउनु पऱ्यो क्या होइन। अब ठुलो मान्छे पावरफुल मान्छे बनेर आउने होइन, घमण्ड देखाउने होइन, I am the boss, you are my servant भन्ने खालको सोच भएका मान्छे आयो भने चाहिँ तिनीहरू मसबाट सन्चो हुँदै हुन्नन्, त्यो कुरालाई मैले मान्छु होइन। तिनीहरूलाई बिरामी छन् तर आएर पनि एटिट्युड देखायो भने तिनीहरू मबाट सन्चो हुन्नन् क्या। जेन्युन औषधि दिन्छु होइन, नदिने औषधि फरक दिने पनि होइन होइन, तर खै त्यो मैले भोगेको छु। तर कोही मान्छे त्यसमा फेरि बिरामी भएको छ आएछ होइन, एकदम के भन्छ मैत्रीपूर्ण व्यवहार गरे मसँग भने मैले पनि त्यसलाई चाहिँ जसरी पनि त्यसलाई सन्चो गराउने चाहिँ मेरो अन्तिम उद्देश्य विकल्प भनेको जसरी पनि सन्चो गराउने हुन्छ क्या, जति महँगो औषधि भयो भने, जहाँबाट ल्याएर भयो भने, जसरी भयो भने, एनी how मसँग आएको बिरामीलाई सन्चो गराऊ भन्ने मेरो उद्देश्य हो है। यस्तो छ है गाइजहरू होइन, सरल हामी हिँड्ने बाटो। ओ यहाँ बल्लले जोत्ने रहेछन्, हेर्नु है, देख्यो कि देखेन क्यामेरामा है। अब बुलेट बाइक अफरोड किङ किन हो भन्नुहुन्छ भने होइन, म चाहिँ जस्तो अफरोड पनि गर्छु। अब यो भने बर्खामा होइन यो बाटो आमा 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 पुरै दुइटा टायर नघुमेरै तल झरिन्छ है, बुझ्नु भने कस्तो हुन्छ होला बाटो। वाह। ला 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 ला।
मोहब्बत हो गई है तुमसे मेरी जान मेरी दिलबर। हेर्नु माथि टपमा पुग्दैछ क्या, टपमा। गाउँघरमा चाहिँ समूह समूह चलिरहन् होइन। यतातिर चाहिँ पुरै मृग चाहिँ लास्ट आउँछ भन्छन् है। मृग अब मार्न नपाउने, खान नपाउने। बाघ पनि छ यतातिर, मृग पनि छन् गाइजहरू। धेरैबाट देखिया हजुरले देख्नु होला होइन। पिपल डाँडा अनि पछाडि के अरे पोखरा जाने बाटोमा पिपल डाँडामा चितुवा देखियो लेखेर टिकटकमा हाले हुन्छ होइन। त्यो चाहिँ अगाडि अघि म आएको बाटो हो, यही बाटो। म यहाँ कोठामा म पनि हिँडेको छु इन्द्रमा आएकोसम्म होइन, राति राति हिँडिन्छ होइन। असम्म देखाएन फेरि के, कुन दिन चम्का भेट हुन्छ अनि बाघ डराउने कि म डराउने हो अरे थाहै छैन है, त्यसबाट थाहा हुन्छ होइन। बाघ होइन कि चितुवा, चितुवा, लेपार्ड, लियोपार्ड। भ्यू हजुरलाई कस्तो लागेको छ होइन? भ्यू राम्रो लागेको छ कि छैन? ए भाइ भिडियो लामो भए कटाएर हालौँला होइन। सो गाइज होइन, म तलदेखि आएँ होइन, रामपुर जाने बाटादेखि आएँ, अनि सिद्धार्थ राजमार्गमा आएँ, पालिकामा आएँ, फेरि म यतातिर हेर्नु पुरानो रामपुर जाने बाटोमा आइपुगेँ है। अब यहाँबाट यतातिर जान्छु है। यो बाटोमा यसो ट्याक्क मेरो अफिस पर्छ साइडमा, मस्तसँग अफिसमा बसिन्छ। बिरामी आयो भने बिरामी हेरिन्छ, बिरामी नआए खल्ली बल्ली बसिन्छ। घाम पनि लागेको छैन आज, घाम ताप्ने पनि छैन, कस्ता चिसो हुन्छ। नेट चलाउला भन्ने पनि छैन त्यहाँ, मोबाइल चार्ज गरौँला भन्ने पनि छैन त्यहाँ होइन। यस्तै छ, के गर्ने हो र।
जागिरे जीवन चाहिँ लास्ट फ्रस्ट्रेटेड जीवन हो क्या मान्छेको यार, होइन। जागिरे जीवन भने चाहिँ होइन, खासमा कस्तो लाग्न लाग्यो मलाई भने यो चाहिँ पुरै एउटा बत्ती हो जुन बाहिर बाल्ने बत्ती हुन्छ नि त, त्यो बत्ती हो। अनि सर हावा चल्यो भने ढिप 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 गर्छ, अनि हावा बन्द भने झुइ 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 बलेर उज्यालो दिन्छ नि, हो ठ्याक्कै त्यही बत्ती हो क्या। अब हेर्नु केही नहुने लासम्म कतै ऋण लागेन हजुरले, घर बार घर हाल्न लाग्नु भएन, हजुरलाई रोग लागेन, केही पनि भएन भने एकदम चहकिलो होइन, कसैले हातले छुन नसक्ने पावरफुल बलियो, ओहो यसलाई त सब पुग्या भन्ने खालको हुन्छ होइन। अनि जब तपाईँले घर सर हाल्न लाग्नुभयो होइन, सपना देखेका सपना पुरा गर्ने सोच्नुभयो, अथवा मानौँ हजुरलाई कदम कदाचित भगवान्ले साथ दिएनन्, अलि जटिल प्रवृत्तिको रोग लाग्यो भने बास मा कसम बुझ्छ के रहन्छ थाहै नहुने क्या। त्यही भएर जागिरे जीवन चाहिँ बहुत के अरे के भन्छन् त्यसलाई के, एउटा तरवालमा हिँडेको जस्तो होइन, यता पनि खाइ यता पनि खाइ होइन, किधर जाउँ भाइ भने जस्तो। केही भएन भने चाहिँ बहुत बेस्ट कसम होइन, सब पुगेको होइन, तपाईँ धनी होइन, करोडपति सब हुन्छ नि, सब सम्पन्न घर परिवारको छोरा छोरी हो भने चाहिँ बाल छैन होइन, 10-20 हजार, 20-30 हजार, 30-40 हजार, 40-50 हजारको जागिर मजासँग खानुहुन्छ है, केही छैन, मजासँग खर्च गर्नु, आफूले कमाउनुहुन्छ, खर्च गर्नुहुन्छ, don't fear है, केही मतलब भएन। तर होइन यो जुन प्रायः जसो त्यस्ता मान्छेले जागिर खान्न नि त, मिडल क्लासकोले गएर जागिर खान्छन्। अनि मिडल क्लासकोले जागिर खान गयो भने अनि तिनीहरूका सपना भन्ने कुरो साला बाले पुरा गर्न नसकेका सपनाहरू छोराछोरीले सब पुरा गर्नुपर्ने सोध्छ। मलाई बाले यस्तो सपना थियो पुरा गर्दैन, म गर्छु आफ्नो सपना पुरा भनेर जोसेर लाग्यो भने अनि त्यस पछाडि ल त्यो बाटो नि डाक्टरै भयो, ठुलै डाक्टर भयो भने पनि थाहै भयो भने उसले खाने कति खाने हो र, 60-70 हजार खाला मानौँ होइन, 1 लाख खाला मानौँ होइन, तर त्यो 1 लाखले त्यसको सपना पुरा हुँदै हुन्न कि, किन जति ठुलो मान्छे हुन्छ त्यसको के हुन्छ एरिया त्यति ठुलो हुन्छ। जस्तै एउटा डाक्टर तपाईँको मानव तुलसीपुरका कुरा गरौँ अथवा तपाईँ यहीँ पाल्पाकै कुरा गर्ने हो भने पनि होइन, पाल्पा जिल्लामा काम गर्ने मेसु भनेर कोही डाक्टर आयो है, अनि त्यस पछाडि अब उसको सिनारी उसको त सेरोफेरो त कस्तो बन्छ, सबै कार्यालय प्रमुखहरू, चाहे त्यो सिडिओसँग होस्, चाहे त्यो प्रहरी कार्यालय प्रमुखसँग होस् होइन, अथवा मालपोत कार्यालय प्रमुखसँग होस् अथवा कन्यासँग होस्, सबै प्रमुखहरूको के हुन्छ भन्दा भेटघाट हुन्छ, जोरका जम्का भेट हुन्छ, पार्टी हुन्छ, छोराछोरीको बर्थडे सर्डे सेलिब्रेसन अहिलेको चलन चल्ती अनुसार हुन्छ, ल जाम बसौँ खाम साथीभाइहरूसँग यस्तो गरौँ त्यस्तो गरौँ भन्ने हुन्छ होइन। अनि ल मानौ एक दिन 5-7 जना साथीहरू बसेर यसो ल रमाइलो गरौँ त आज भनेर राम्रो ठाउँमा बसेर राम्रो रिसोर्टमा बसेर यसो धेरै होइन 90 90 ml होइन ड्रिङ्क्स लिऊँ भन्ने मात्रै हिसाबले गएर बसेर यसो 2 किलो जति मासु खाऊँ भन्यो भने माकसम भोलि बिहान उठ्दाखेरि 25-30 हजारको बिल आउँछ। अनि त्यो एउटाले तिर्नु पऱ्यो भने त पाँचवटाले गर्नु पऱ्यो भने नि 4-4 हजार त गयो क्या होइन। हप्तामा त्यस्ता उठबस हामीले गऱ्यौँ भने मानौ 4वटा हप्तामा 4 दिन हामीलाई यसो फ्रेस हौँ न भन्ने भयो भने के हुन्छ भने 4 दिनमा हाम्रो 20,000 रुपियाँ एउटा सकिन्छ। उसको तलब हुन्छ लगभग तपाईँको अलि 50-60 हजार, 60 हजारको हिसाबले लियौँ अथवा 50 हजारको हिसाबले लियौँ है, 50,000 नै 60,000, 60 हजारले हिसाब गर्दै गर्दै जाने हो भने 20,000 त उसले आफूलाई खर्च गर्यो। अनि त्यस पछाडि मोबाइलमा रिचार्ज हाल्नु पऱ्यो, छोराछोरीको फी तिर्नु पऱ्यो, छोराले 100 रुपियाँ दिनमा टिफिन सक्यो भने नि 3,000 3,500 रुपियाँ त्यसैमा सक्यो। अनि बुढी माइत जाले आउले अथवा तपाईँको अरू केही कामकाज गर्ने भए तापनि सपिङ होइन बेला बेलामा ट्याक्क सो सपिङका कुराहरू हुन्छन् तिनीहरू, त्यस्तो सबै गर्ने हो भने चाहिँ गाह्रो छ जिन्दगी बिताउन है। अब चाहिँ भ्लग सक्नुपर्छ किनकि मेरो अफिस आइसक्यो गाइजहरू, मेरो अफिस यही हो है, यहाँ केही छैन छनलाई होइन, औषधि छन् अलिअलि, ट्याक्क पारेर म एकछिन बस्छु होइन। अनि त्यस पछाडि यसो हेर्छु बाइक मैले ऐ टुचुक्क राख्छु होइन। अब चाहिँ यसो फोन हानेर ताल खोल्न बोलाउनु पऱ्यो अफिसमा यो गाइजहरू। ल, सो अन्तिममा भिडियो हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।